फागुन 21 गतेको निर्वाचन फागुन 21 मा नै हुन पर्यो र त्यो स्वच्छ, निष्पक्ष र धाँधली रहित हुन पर्यो। निर्वाचन नै अबको देशभन्दा सहज बाटो हो। त्यसकारण निर्वाचनलाई बिथोल्ने या निर्वाचनको प्रक्रियामा अगाडि बढ्ने जनताको चाहनालाई, विभिन्न राजनीतिक दलको चाहनालाई भ्रमित गर्ने काम कसैले नगरोस्। किनभने यहाँ एउटा र्युमर भनौँ, चर्चा चल्ने गरेको छ, संसद पुनर्स्थापना सर्वोच्च अदालतले गरि नै हाल्छ, संसद पुनर्स्थापना गरेपछि सजिलै फेरि पुरानै सरकार जस्तै सरकार बन्छ भन्ने कल्पनामा एक थरी मानिसहरू लागेको देखिन्छ। म ती मानिसहरू र साथीहरूलाई त्यो भ्रममा नपर्न अपिल गर्न चाहन्छु। सजिलो छैन, सजिलो छैन। त्यसकारण अहिले घोषणा भइसकेको निर्वाचन नै सबभन्दा सहज विकल्प हो। अब बिस्तारै हामीले चाहे धनगढीदेखि सुर्खेतसम्म पुग्दा जनताको जे भावना हामीले बुझेका छौँ, जनता बिस्तारै निर्वाचनको लागि तयार भइरहेको छ। राजनीतिक दलहरू पनि कोही कोर्टमा गए पनि मैले बुझेसम्म नेपाली कङ्ग्रेसले संस्थागत निर्णय निर्वाचनमा जाने नै गरिसकेको छ। एमाले पार्टी बाहिर जेसुकै कुरा बोले पनि उनको भित्री तयारी निर्वाचनतिरै छ भन्ने पनि देखिसकिएको छ। त्यसकारण डबल स्ट्यान्डर्डको कुरा नगरौँ, सिँगै राष्ट्रलाई निर्वाचन प्रक्रियातिर अगाडि बढाउन सबै एकजुट हौँ। यही नै अहिले नेपालको राष्ट्रिय आवश्यकता बन्न गएको छ। मैले जेनजी आन्दोलनको लगत्तै पछि मिडियाकर्मीहरूलाई भनेको थिएँ, नेपालमा जस्तो असहज परिस्थिति देखा परेको छ, यो परिस्थितिमा जे गर्दा पनि निर्वाचनमा जान पनि राष्ट्रिय सहमति आवश्यक छ, सर्वपक्षीय सहमति आवश्यक छ।